र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, आज हामी एउटा यस्तो लुटधन्दाको कुरा गर्दैछौँ जहाँ राज्यकै आधिकारिक कागजलाई अवैध बनाइन्छ र अवैध प्रक्रियालाई वैध देखाएर श्रमिकको पसिनामाथि खुलेआम व्यापार गरिन्छ। कुरा हो नेपाल प्रहरीको चारित्रिक प्रमाणपत्र अर्थात् पुलिस क्लियरेन्स रिपोर्टको। प्रहरीले सित्तैमा दिने रिपोर्ट जसलाई कन्सुलर सेवा विभागले छाप लगाएर आधिकारिक बनाउँछ, तर अब यतिले मात्र नपुग्ने भएको छ। युएई जानका लागि बिचौलिया कम्पनी भिएफएस ग्लोबलको ढोका ढकढकाउनै पर्ने र सित्तैको रिपोर्टमा छाप लगाएको 14,200देखि 16,000 रुपियाँसम्म बुझाउनै पर्ने सिन्डिकेट कायम गरिएको छ। युएई जाने नेपाली श्रमिकको पसिनामाथि अहिले सिंहदरबार र दूतावासको मिलोमतोमा यति ठुलो ब्रह्मलुट मचाइएको हो, जसको हिसाब सुन्नुभयो भने तपाईँहरूको होस हवास उड्नेछ। जहाँ वार्षिक 255 करोडभन्दा बढीको सेटिङ भएको गन्ध यति बेला छत्ता छुल्ला भएको छ। नेपाल सरकारको आधिकारिक निकायले प्रमाणीकरण गरेर सित्तैमा दिने कागजलाई कुनै एक निजी कम्पनीको छाप लगाउन किन बाध्य पारियो? सरकारको छापभन्दा के निजी कम्पनीको छाप ठुलो हो? बाँकी हेरौँ यो रिपोर्टमा।
यो देशमा सायद कुनै त्यस्तो क्षेत्र छैन जहाँ लुटधन्दा नचलेको होस्। देशमा रोजगारीको अवसर छैन। जनसङ्ख्याको ठूलो हिस्सा रोजगारीका लागि विदेशिन बाध्य छ, तर जनताको त्यही बाध्यतामाथि टेकेर बिचौलियादेखि सरकारी तहसम्मले लुटधन्दा मच्चाइरहेका छन्, जसको पछिल्लो उदाहरण बनेको छ युएईका लागि पुलिस रिपोर्टमा मच्चाइएको लुटधन्दा। पछिल्लो समय वैदेशिक रोजगारीका लागि आकर्षक मुलुक बन्दै गएको देश युएईका लागि पुलिस रिपोर्ट अनिवार्य छ, तर त्यो पुलिस रिपोर्ट प्रमाणित गर्ने श्रमिकमाथि हजारौं रुपियाँ रकम गैर कानुनी रूपमा थपिएको छ। पुलिस रिपोर्ट बन्दादेखि नेपाल स्थित रहेको युएई एम्बेसीको छाप लगाइन्जेलसम्ममा एउटा श्रमिकलाई 16,000 रुपियाँ बिना कारण तिर्न बाध्य पारिएको छ। एक श्रमिक युएई जानु पूर्व भिसाको प्रारम्भिक प्रक्रियाका लागि पुलिस रिपोर्ट बनाउन नेपाल प्रहरी समक्ष पुग्छ। आफैले अनलाइन फर्म भरेर प्रक्रिया गरेको अवस्थामा श्रमिकले बिना शुल्क पुलिस रिपोर्ट प्राप्त गर्छ। पुलिस रिपोर्ट प्राप्त गरेपछि श्रमिकले त्यसलाई प्रमाणित गर्नका लागि परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागमा प्रक्रिया थाल्छ र 500 रुपैयाँ राजस्व तिरेर कन्सुलर विभागको छाप लगाउँछ। स्मरण रहोस्, पुलिस रिपोर्ट निशुल्क बन्छ र यसलाई मात्रै 500 रुपैयाँ राजस्व तिरेर कन्सुलरको छाप लगाएपछि कागजातले पूर्ण रूपमा वैधता प्राप्त गर्छ।
हाम्रो नेपाल प्रहरीको वेबसाइटमा जानुपर्छ।
हजुर।
त्यहाँ चालचलन सम्बन्धित प्रहरी रिपोर्ट भन्ने शीर्षकमा पुलिस रिपोर्टमा गएर गऱ्यो भने त्यहाँ हामीले चालचलन रिपोर्टको लागि, पुलिस रिपोर्टको लागि आवेदन दिन सक्छौँ। त्यहाँ के के चाहिन्छ भन्ने कुरा त्यहीँ देखिहालिन्छ होइन, कुन कुन उयोहरू अपलोड गर्ने, फोटोदेखि लिएर सबै एउटा मापदण्ड तोकिएको छ, त्यो अनुसार जाँदा भइगयो।
हजुर।
त्यही अनुसार जाने र यसको लागि कुनै शुल्क तिर्नु पर्दैन, यो निःशुल्क हुन्छ र सम्बन्धित व्यक्ति हाम्रो प्रहरी कार्यालयमा आइरहनु पर्दैन, उहाँहरू अनलाइनबाटै अप्लाई गर्नुहुन्छ र रिपोर्ट पनि अनलाइनबाटै उहाँहरूले पाउनुहुन्छ, फ्री अफ कस्ट, कुनै पनि शुल्क लाग्दैन।
हजुर।
प्रहरीबाट प्रहरी चारित्रिक प्रमाणपत्र लिइसकेपछि कन्सुलर सेवा विभागले लिने रकम भनेको 500 रुपियाँ मात्रै हो, त्योभन्दा बढी कुनै शुल्क लाग्दैन।
हजुर। त्योभन्दा यदि बढी लियो भने त्यो चाहिँ गैर कानुनी भयो है।
गैर कानुनी हजुर।
तर निशुल्क बनेको पुलिस रिपोर्ट र 500 रुपैयाँ राजस्व तिरेर कागजात प्रमाणित गरेपछि अन्तर्राष्ट्रिय स्तरमा पूर्ण मान्यता प्राप्त गर्ने अवस्थामा युएईको भिसा प्रक्रिया गर्ने श्रमिकले बिना कारण नेपाल स्थित युएईको राजदूतावासको छाप लगाउनु पर्ने अनावश्यक बाध्यता सिर्जना गरिएको छ र थमेलको छाया सेन्टरमा रहेको बीएफएस ग्लोबल नामक संस्थालाई श्रमिक ठग्ने मतियार बनाइएको छ। तपाईलाई विश्वास नलाग्ला, निशुल्क बनेको पुलिस रिपोर्टमा युएई एम्बेसीको छाप लगाउनै 14,200 रुपैयाँ पैसा असुल भइरहेको छ। त्यसमाथि एम्बेसीको छाप लगाउनका लागि अनलाइन फर्म भर्नुपर्छ र फर्म भर्न सबै श्रमिकलाई आउँदा पनि आउँदैन र फर्म भरे बापत बिचौलियाहरूले अतिरिक्त 2000 प्रति व्यक्ति असुल गर्ने गरेका छन्, जसले फ्रीमा बनेको पुलिस रिपोर्टमा एम्बेसीको छाप लगाउन एक श्रमिकले ऋण काटेर 16,000 रुपैयाँ पैसा तिर्नु परेको छ।
प्रहरीले दिन्छ, त्यसपछि फेरि हाम्रो परराष्ट्र मन्त्रालयबाट प्रमाणित भएर आइसकेकोलाई यो त विश्वभर जहाँ पनि तपाईँको यो जुनसुकै राष्ट्रले पनि स्वीकारिराखेको अवस्थामा अहिले यो बिचौलियाहरूको चलखेलले गर्दाखेरि भिएफएस मार्फत फेरि पुनः यो दुबई एम्बेसीबाट प्रमाणित गर्नुपर्ने भन्ने घुमाएर यो आर्थिक चलखेल भएको भन्ने कुरालाई नकार्न सकिँदैन। र यसले गर्दा जसरी हुन्छ नेपाली आम श्रमिक वर्ग जो वैदेशिक रोजगारमा मेहनत गर्न आफ्नो रोजीरोटीको लागि दुबई जाँदै हुनुहुन्छ, उहाँहरूलाई धेरै नै मार परेको छ।
वर्षेनी नेपालबाट 1,60,000को हाराहारीमा नेपाली श्रमिक रोजगारीका लागि युएई पुग्ने गरेका छन् र ती श्रमिकलाई बिचौलिया स्वार्थ समूहले दुनो गाई बनाइरहेका छन्। एक श्रमिकले एउटा पुलिस रिपोर्टमा छाप लगाउँदा 16,000 रुपैयाँ रकम तिर्ने गर्छ। हिसाबै गर्ने हो भने पनि वर्षेनी 1,60,000 श्रमिकले पुलिस रिपोर्टमा एम्बेसीको छाप लगाउँदा कम्तीमा 255 करोड रकम लुटिएको छ। तर हाक्काहाक्की भिएफएस ग्लोबल संस्थाबाट सयौं करोड रकम श्रमिकबाट लुट्ने धन्दा चल्दा पनि यसबारे सरकारले चासो लिएको छैन।
ठुलो चलखेल छ। दुबईमा प्रत्येक वर्ष गत वर्षको डाटा हेर्दा पनि करिब करिब 1,76,000 चाहिँ कामदारहरू दुबई गएको देखिन्छ र त्यसलाई चाहिँ अहिलेको जुन पुलिस रिपोर्टमा जुन एटेस्ट गर्दाखेरि लाग्ने शुल्कको चाहिँ हामीले चाहिँ सामान्य हिसाब गर्दाखेरि पनि करिब करिब तपाईँको 2 अरब 55 करोडभन्दा बढी पैसा चाहिँ राज्यको पैसा, कामदारको पैसा, राज्यको भन्दा पनि यो कामदारको पैसा चाहिँ यो दुबई भित्राउने र केही सिन्डिकेटधारीले चलखेल गरेर यति ठुलो चाहिँ कामदारको पैसा चाहिँ हिनामिना गर्ने प्रत्येक वर्ष चाहिँ यिनीहरूको जुन यो अहिले प्रपञ्च रहेको देखिन्छ।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मुलुक बन्दै गरेको युएईमा यसरी बिचौलियाहरूले सिन्डिकेट कायम गरेका छन्। यसअघि नै भिसा नआउँदै विभिन्न नाममा ठगिँदै आएका श्रमिकहरू पछिल्लो समय भिएफएस ग्लोबल नामक संस्थाबाट प्रहरी रिपोर्ट प्रमाणित गर्ने नाममा अनावश्यक आर्थिक भार र सिन्डिकेट चलाएको भन्दै मेन पावर व्यवसायीहरूले समेत आपत्ति जनाएका छन्।
हाम्रो नेपाल सरकारले तपाईँको प्रमाणित गरेको पुलिस रिपोर्टलाई त मान्यता संसारभरले दिइराखेकोमा दुबईले नदिने भन्ने त कुनै प्रश्नै छैन। तर कुनै न कुनै प्रभावमा पारेर इभन राजदूतज्यू अनि यहाँको पूर्व हाम्रो सचिवज्यू उहाँहरूले बुझी बुझी पनि यसलाई किन अगाडि बढाउनु भएन भन्दाखेरि त्यसमा केही न केही संशय देखिन्छ।
नेपाल प्रहरीको रिपोर्टलाई विश्वले मान्यता दिँदै आएको छ। नेपाल सरकारले जारी गर्दै प्रमाणीकरण गरिसकेको रिपोर्टलाई पुनः निजी कम्पनी मार्फत प्रमाणीकरण गराउने व्यवस्था कायम गरिएपछि यति बेला यसको चौतर्फी आलोचना भइरहेको छ। आफ्नै राज्यको संयन्त्रमाथि अविश्वासको वातावरण सिर्जना गरेर केही बिचौलियाहरू र कर्मचारीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको बदनाम गराउने काम गरेको मेन पावर व्यवसायीले बताएका छन्।
ठुलो राज्यलाई पनि क्षति, कामदारलाई पनि क्षति र व्यवसाय पनि गाह्रो, किनभने भोलि एउटा कामदारले पुलिस रिपोर्ट एकपल्ट प्रमाणित गर्दाखेरि 16-17 हजार जाने देखिन्छ। त्यो पनि बिचौलिया लाएर बिचौलियाले त्यहाँभित्र पनि खाइदिने देखिन्छ। र भिसा भन्ने कुरो कसैको हातमा हुँदैन, हाम्रो हातमा पनि हुँदैन, कसैको हातमा ग्यारेन्टी हुँदैन। र त्यो पुलिस रिपोर्टको अवधि चाहिँ 3 महिना रहेको देखिन्छ र त्यो 3 महिनाको भ्यालिडमा इनकेस त्यसको भिसा प्रोसेसिङ टाइम लाग्यो, केही समय लाग्यो, भिसा लागेन भने फेरि अर्को पुलिस रिपोर्ट बनाउनु पर्ने देखिन्छ। र एउटा कामदार वैदेशिक रोजगारमा जानु अगाडि नै यहाँ विभिन्न तरिकाले चाहिँ 50-60 हजारभन्दा बढी चाहिँ श्रम शोषण हुने अथवा उनीहरूको आर्थिक शोषण हुने देखिन्छ।
रोचक त के छ भने यसरी श्रमिकको प्रहरी रिपोर्ट पुनः प्रमाणित गर्दै रकम असुल गरिरहेको भिएफएस ग्लोबल कम्पनीलाई कुनै पनि निकायले स्वीकृति दिएको छैन। वैदेशिक रोजगार ऐन तथा नियमावली अनुसार कुनै पनि सेवा प्रदायक कम्पनीलाई जिम्मेवारी दिनु अघि मन्त्रालय स्तरीय निर्णय, सार्वजनिक सूचना र स्पष्ट कार्यक्षेत्र निर्धारण अनिवार्य हुन्छ। तर युएईका लागि लागू गरिएको भनिएको यो भिएफएस प्रक्रिया कुन कानुनी आधारमा, कुन निर्णय मार्फत र कति अवधिका लागि लागू गरियो भन्ने बारे श्रम मन्त्रालयले समेत रहस्यमय मौनता कायम गरेको छ।
वैदेशिक रोजगारलाई हामीले एउटा चाहिँ यो कम्पल्सनको विषय बनाउने होइन कि यो एउटा अप्सनको विषय बनाउनुपर्छ, चोइसको विषय बनाउनुपर्छ भन्ने खालको छ। तर अब यति हुँदाहुँदै पनि अहिलेको कुरा गरौँ, धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बाहिर विदेशमा कार्यरत रहेको अवस्थामा यस क्षेत्रलाई कसरी सुरक्षित, मर्यादित र अलिकति डिग्निफाइड बनाउन सकिन्छ भनेर त्यस दिशामा काम गरेको अवस्था हो। हामीले विभिन्न कानुन, नीतिगत निर्णयहरू, नीतिगत चाहिँ संशोधन, नीतिगत परिमार्जनहरू चाहिँ प्रक्रियागत सबै सरलीकरण गर्ने क्रममा काम गरिरहेको अवस्था छ।
परराष्ट्र मन्त्रालयले कन्सुलर सेवा विभाग मार्फत गर्ने काम निजी कम्पनीलाई सुम्पिँदा राज्यको राजस्वमा आउने रकम समेत कर्मचारी र बिचौलियाको खल्तीमा पुगेको दावी व्यवसायीले गर्दै आएका छन्। हाल अपराधीहरूलाई जेलमा पुर्याएका नेपाल प्रहरीका पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी सरकारको श्रम मन्त्री छन्। युएई जान पुलिस रिपोर्टमा एम्बेसीको छापको नाममा पैसा असुल्नु सोझै लुटधन्दा हो र नेपालका सरकारी निकायको विश्वसनीयतामाथि पनि यो कार्यले गम्भीर प्रश्न उठाएको छ। यसर्थ नाकै मुनि वर्षेनी 255 करोड लुट्ने बिचौलियाको यो धन्दालाई सरकारले निस्तेज पार्नै पर्छ।
दर्शकवृन्द, एकातर्फ सरकारले फ्री भिसा फ्री टिकटको बाँसुरी बजाउन थालेको दशकौँ बितिसक्यो, तर प्रगति हात लाग्यो शून्य भने झैँ अवस्थामा छ यो सरकारको घोषणा। अर्कातर्फ बिचौलियाको जालोमा परेर श्रमिकमाथि भइरहेको यो खुलेआम लुटले एउटा गरिब नेपालीले 16,000 रुपियाँ जोहो गर्न कति पटक साउको दैलो कुल्चिनु पर्ला? के प्रधानमन्त्री र श्रम मन्त्रीले सोचेका होलान्? कन्सुलर विभागको छाप हुँदाहुँदै दूतावास र भिएफएसलाई बीचमा घुसाएर श्रमिकको ढाड सेक्ने को को हुन् त? थप प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकहरू, प्रहरी रिपोर्ट प्रमाणीकरणका नाममा श्रमिकमाथि भइरहेको खुलेआम लुटको पर्दाफास गरिरहेका छौँ आजको श्रृङ्खलामा। यो लुटको जालो यति गहिरो छ कि यसमा ठुला माछाहरूको सेटिङ छ। यो एका लागि नेपाली राजदूत, श्रम सचिव र वैदेशिक रोजगारीका कुख्यात खेलाडी भनेर चिनिने कैलाश खड्काको त्रिगुणात्मक सेटिङमा यो खेल रोचेको चर्चा यति बेला सिंहदरबारदेखि सहरका मेन पावरका सटर सटरमा हुँदै आएको छ। 255 करोडको सेटिङको चर्चा सहर बस्तीदेखि गाउँ गाउँसम्म चलिरहँदा प्रधानमन्त्री र श्रममन्त्री किन नसुने झैँ गरिरहेका छन् त? बाँकी हेर्नुहोस् यो रिपोर्टमा। नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिने वैदेशिक रोजगारीमा जाने श्रमिकहरू सरकार र बिचौलियाबाट कतिसम्म प्रताडित छन् भन्ने पछिल्लो कडी बनेको छ संयुक्त अरब इमिरेट्स। यो जाने श्रमिकमाथि थुपारिएको प्रहरी रिपोर्ट प्रमाणीकरणको महँगो शुल्क। एउटा सामान्य प्रहरी प्रतिवेदन प्रमाणीकरणका नाममा निजी कम्पनी भिएफएस ग्लोबललाई भित्राएर प्रति श्रमिक 14,200 रुपियाँ खुलेआम रूपमा लुट भइरहँदा समेत सरकार बेखबर जस्तै बनेको छ।
वैदेशिक रोजगारलाई हामीले एउटा चाहिँ यो कम्पल्सनको विषय बनाउने होइन कि यो एउटा अप्सनको विषय बनाउनुपर्छ, चोइसको विषय बनाउनुपर्छ भन्ने खालको छ। तर अब यति हुँदाहुँदै पनि अहिलेको कुरा गरौँ, धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बाहिर विदेशमा कार्यरत रहेको अवस्थामा यस क्षेत्रलाई कसरी सुरक्षित, मर्यादित र अलिकति डिग्निफाइड बनाउन सकिन्छ भनेर त्यस दिशामा काम गरेको अवस्था हो। हामीले विभिन्न कानुन, नीतिगत निर्णयहरू, नीतिगत चाहिँ संशोधन, नीतिगत परिमार्जनहरू चाहिँ प्रक्रियागत सबै सरलीकरण गर्ने क्रममा काम गरिरहेको अवस्था छ।
नेपाल प्रहरीले निशुल्क जारी गर्ने र परराष्ट्र मन्त्रालयको कन्सुलर सेवा विभागले न्यून शुल्क 500देखि 1000 रुपियाँमा प्रमाणीकरण गर्ने प्रहरी रिपोर्टलाई अहिले एकाएक निजी कम्पनीको पोल्टामा पुर्याइएको छ।
जहाँ करोडौँको चलखेल भएको भन्दै मेन पावर व्यवसायले समेत विरोध गरिरहेका छन्। अझ रोचक कुरा त के छ भने श्रमिकको भिसा आउने निश्चित हुनुभन्दा अगाडि नै श्रमिकबाट हाक्काहाक्की 14,200 रुपियाँ रकम असुल्ने कार्य भइरहँदा समेत सबै तैचुप मैचुप गरिरहेका छन्।
दुबईमा जति पनि वार्षिक 1,50,000 भन्दा बढी श्रमिक जानुहुन्छ, उहाँहरूलाई धेरै मार परेको छ र यो बिचमा मार मात्रै परेको होइन, यो कुनै डिजाइन मार्फत आएको भन्ने लगभग लगभग तय भइसकेको छ र यसको डिजाइनरहरू को को हुन् सरकारले अनुसन्धान गरेर यो कारबाहीतर्फ जानुपर्छ जस्तो लाग्छ र यो डिप्लोमेटिक रूपमा यसको समाधान पनि निकाल्नुपर्छ।
नेपाल प्रहरीको रिपोर्टलाई विश्वले मान्यता दिँदै आएको छ। जेनजी आन्दोलन पश्चात केही मुलुक र युएईले श्रमिकका लागि प्रहरी रिपोर्ट अनिवार्य कायम गरेका थिए। यही मौकामा मन्त्रालयका सचिव कृष्णहरि पुष्कर, युएका राजदूत तेजबहादुर छेत्री र स्वास्थ्य व्यवसायी कैलाश खड्काको मिलोमतोमा सरकारले प्रमाणित गरिसकेको प्रहरी रिपोर्टलाई एक निजी कम्पनी VFS मार्फत प्रहरी रिपोर्ट प्रमाणित गर्नुपर्ने व्यवस्था कायम गरिएको व्यवसायीले बताएका छन्।
नेपाल सरकारले नेपाल सरकारको पुलिस सेक्युरिटीको प्रमुखले गरेको चाहिँ नि रिपोर्टलाई अर्काको देशको, दुबईको देशको एउटा एम्बेसीको सानो कर्मचारीले भेरिफाई गरेर छाप लाउने भन्ने हुन्छ। यति कुरा चाहिँ नेपाल सरकारको परराष्ट्र मन्त्री, श्रम मन्त्री अथवा चाहिँ प्रधानमन्त्री, कर्मचारी सचिव बसेर कुरा गर्नु पर्दैन, यो तरिका भएन, दुई देशको सम्बन्ध यसले के हुन्छ भनेर कुरा गर्न पनि नसक्ने भनेपछि त यहाँ फेरि सबै धन्दैमा छ।
एकातिर सरकार आफैले शून्य लागत र फ्री भिसा फ्री टिकट घोषणा गरेको दशकौं बितिसकेको छ, जुन घोषणा हालसम्म पनि कार्यान्वयनमा आउन सकेको छैन। यस्तै वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्य परीक्षणका नाममा भइरहेको लुटलाई समेत सरकारले नियन्त्रण गर्न नसक्दा नेपाली श्रमिकहरू भिसा नआउँदै 30 देखि 50 हजारसम्म ठगिन बाध्य बनेका छन्। पछिल्लो समय रोजगारीका लागि आकर्षक गन्तव्य बनिरहेको युएईमा समेत बिचौलियाहरूले सेटिङ गरेर सिन्डिकेट कायम गरेपछि श्रमिकहरू थप मारमा परेका हुन्।
राजदूतज्यूको पनि कुरा जोडिएको छ उहाँ, किनभने त्यो प्रमाणित कसरी गर्छ भने यसलाई सहजीकरण गर्न उहाँको भूमिकै देखिएन। उहाँले गर्नु पर्थ्यो नि त हिजो दुवै बन्द हुँदा र खोल्दाखेरि र जुन पिसीको समस्या आएको छ त्यसमा, र अब अहिले त सर भइसक्नुभयो होइन, उहाँ सचिवज्यूको पनि नाम आएकै हो नआएको होइन, मेडिकलदेखि लिएर अघि तपाईँले भनिसक्नुभयो होइन, त्यहाँ धेरै कुरामा उहाँको यसमा पनि नामहरू जोडिएकै हो होइन। अब यता प्राइभेट कम्पनीमा अब नेपालको सबभन्दा अब सिन्डिकेट मेडिकलदेखि लिएर सम्पूर्णमा सिन्डिकेट लाउँदै हिँड्नुभएको हाम्रो कैलाशजी हुनुहुन्छ होइन, उहाँको नाम धेरै सुनिराखेको देखिराखेको र प्रत्यक्ष अप्रत्यक्ष अब इन्भल्भ भएकै देखिन्छ।
सरकारले आफ्ना नागरिकलाई सेवा दिने हो, व्यापार गर्ने होइन। तर यहाँ करोडौँको सेटिङमा श्रमिकमाथि लुट मचाइरहँदा समेत जेनजी सरकार र मन्त्रीहरूले मुख खोलेका छैनन्। वर्तमान सरकारका श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीलाई यसबारे जानकारी भए पनि उनले समेत यस विषयलाई पार लगाउन सकिरहेका छैनन्। मन्त्रालयका सचिव राजदूत हुँदै स्वास्थ्य व्यवसायको सेटिङमा भइरहेको लुटलाई कहिलेसम्म छुट दिने भन्दै हरेक श्रमिकले सरकारको जवाफ मागिरहेका छन्। के सरकारले प्रहरी रिपोर्टको प्रमाणीकरणको नाममा भइरहेको यो लुटलाई रोक्न सक्ला अनि यसभित्रको चलखेल गर्नेहरूको पर्दाफास कहिले गर्ला? हो, के यो देशमा सरकार छ कि सरकार नै यी लुटेराहरूको सुरक्षा कवच बनेको छ? 255 करोडको यो खेलो फड्कोमा हिस्सा पाउने ठुला हातहरू को को हुन्? अख्तियार दुरुपयोग अनुसन्धान आयोग कहाँ छ, के गर्दैछ? यही प्रश्नको जवाब खोजिरहेका छन् हरेक श्रमिकहरूले। के यी श्रमिकहरूको जवाब वर्तमान सरकारले दिन सक्ला या विगतमा झैँ आँखा चिम्लेर बस्ला? प्रश्न सरकारलाई हरेक श्रमिकको तर्फबाट। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्व सहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।